भिडभाड नगर।
न्याय।
Justice for Paul Shah. पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे, सम्मानित अदालतले न्याय they. Justice for. ल अब हाम्रो प्रश्नोत्तर हुन्छ।
अब एकछिन कृपया एकछिन तपाईँहरू हल्ला नगरिदिनु होला। हामीहरू केही प्रश्न उत्तर गर्न चाहन्छौँ है, एकछिन हल्ला नगरिदिनु होला है।
शान्त है एकछिन, 2 मिनट।
तपाईँको धारणा बताइदिनुहोस् न।
तिमी अगाडि आउन।
हजुर,
ल एकछिन प्रश्नोत्तर हुन्छ, त्यसपछि
अब एकछिन तपाईँहरू कृपया हल्ला नगरिदिनु होला है। हजुर जय सर, तपाईँ हिजो बेलुकी रातारात तपाईँ काठमाडौँदेखि दमौली आइरहँदा तपाईँ अहिलेसम्म पलजीलाई चाहिँ किन भेट्नु भएको छैन, थोरै भनिदिनुहोस् न दर्शकहरू।
हजुर, मलाई भेट्न नदिएर अब भेट्छु, अब एकछिनमा भेट्छु होइन।
हजुर
र एउटा कुरो होइन, पल शाहलाई भेट्नलाई म मात्र अथवा पुण्यजी मात्र होइन, यहाँ यत्रो हजारौँ मान्छेहरू आइरहनु भएको छ होइन।
हजुर,
एउटा कुरो पल शाहले न्याय पाउनै पर्छ।
पल शाह चाहिँ अन्यायमा पर्नु भएको, पल शाहलाई चाहिँ न्याय हुनुपर्छ भन्ने तपाईँको तर्क।
न्याय पाउनै पर्छ पल शाहले। एउटा कुरो न त यस्तो हो नि होइन, हरेकजना हरेक नेपाली होइन चौकीभित्र हुन्छ। अब यो ताले यदि पल शाहले इनकेस उसलाई सजाय भयो भने होइन, हरेक नेपाली चौकीभित्र हुन्छ।
हजुर।
अब
कसरी जयजी, किन हरेक नेपालीको
किनभने होइन, एउटा जो एउटा कसैलाई फसाउन चाह्यो भने होइन, फसाउन मिल्ने भयो नि त। मान्ने पुण्यजी केटी भयो, उहाँ 18 वर्षभन्दा मुनिको, उहाँलाई युज गर्न सक्छु नि त।
यस्तो उहाँले भन्न खोजेको कुरा म पुण्य गौतमले अलिकति स्पष्ट गरिदिउँ। बिहान उहाँ भेट्न आउनु भएको थियो, समय पुगेन भनियो र मैले भेटेँ। जुरीजी कता हुनुहुन्छ र जयजीले पनि भेट्नुहुन्छ। हामी के भन्न चाहन्छौँ भने हामी सम्मानित अदालतको फैसलालाई कुर्छौँ, हामी न्यायालयलाई सम्मान गर्छौँ।
कुर्छौँ।
जस्तो जयजी, जस्तो के अरे पलजीले चाहिँ,
यसको मतलब यो हो कि एउटा कुरो के छ भने पलजी कुनै एक हिसाबले भन्नुपर्दा अहिले उहाँलाई सम्मानित हिरासतमा राखिएको छ र छिटोभन्दा छिटो उहाँले भनेअनुसार अब 25 दिनसम्म उहाँलाई म्याद थपेर राख्नेसम्म त्यो प्रावधान हुन्छ। तर हामी जस्टिस फर पल शाह भनेर किन आएका छौँ भने उहाँलाई न्यायिक निरूपण गरिनु पर्यो भन्ने आवाज हाम्रो हो।
जस्तो जयजी, जस्तो पलजीले चाहिँ पछिल्लो जुन अडियो सार्वजनिक गर्नुभयो त्यहाँ चाहिँ 5जनालाई मेन्सन गर्नुभएको छ होइन, तपाईँ चाहिँ अलिकति पलजीसँग पनि नजिक हुनुहुन्छ होइन, त्यो कारणले के जस्तो लाग्छ यो घटनाको बारेमा केही भनिदिनु न।
एउटा होइन, पलले आफूले यहाँ सरेन्डर गर्यो तनहुँ चौकीमा होइन। अब नेपाल प्रहरीले त्यो 5जनालाई समाउनु जरुरी छ, हो कि होइन?
हो,
त्यो 5जनालाई समाउनु जरुरी छ, किनभने उसलाई पललाई होइन।
दुर्गेश थापा, समीक्षा, सरोज ओली तिनीहरूलाई समातेर यहाँ फाँसी दिनुपर्छ।
अनि एउटा कुरो होइन,
पल शाहलाई रिहाई गर। दुर्गेश थापा मुर्दाबाद, दुर्गेश थापा मुर्दाबाद, सरोज ओली मुर्दाबाद, पल शाहलाई रिहाई गर। दुर्गेश थापा मुर्दाबाद। तपाईँ भन्नु।
एकछिन है, एकछिन है, एउटा कुरो मैले अहिले पनि जोडिरहेको थिएँ होइन। एउटा कुरो यहाँ सबको आवाज त्यही छ, यदि पल शाह एउटा हिरो थियो र उसले होइन सरेन्डर गर्यो, अहिले 5जना बाहिर बस्ने मान्छेलाई नेपाल प्रहरीले तुरुन्तै समाउनु पर्यो।
यो दुर्गेश थापा लगायतको षड्यन्त्रकारी टिम कहाँ छ?
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे,
अब यो दुर्गेश थापा,
दर्शकहरू, यहाँहरू देख्न सक्नुहुन्छ यो दमौली प्रहरी चौकी अगाडिको माहौल हो, जुन हामीले यहाँहरूलाई अपडेट गरिरहेका छौँ निरन्तर केही समयदेखि। र यहाँ चाहिँ पुण्य गौतमजी, त्यसै गरी जयकिसन बस्नेत,
रिहाई गर। निर्मला पन्तको
तपाईँ बिहान भेट्न आउनुभयो पुलिसले
शर्मिला वाइवा आफै चाहिँ अगाडि स्पोर्टमा आएर साथमा समर्थकहरू सहित चाहिँ नाराबाजी गरेको जुन दृश्य
मलाई खै थाहा छैन, म भेट्छु भेट्छु, अहिले भेट्छु।
यो दुर्गेश थापा लगायतका
हामीले यहाँहरूलाई अपडेट गरिरहेका छौँ। अहिले दमौली तनहुँ
दुर्गेश थापा मुर्दाबाद।
जिल्ला प्रहरी कार्यालय तनहुँको अगाडि बसेर चाहिँ नाराबाजी भइरहेको छ र यहाँ चाहिँ सयौँको सङ्ख्यामा उहाँका समर्थकहरू अनसन जारी छ।
दुर्गेश थापा लगायतका षड्यन्त्र गर्ने मानिसहरूले अहिले आज के के खेल खेल्दा रहेछन् भन्ने कुरो तपाईँहरूलाई प्रश्न हो नि। जसरी मुखमा राम राम जपेर बगलीमा छुरा छ।
यदि बोलेकै आधारमा होइन, यदि बोलेकै आधारमा पल शाहलाई यहाँ बलात्कार केसमा मुद्दा लाउँछ भने ठिक छ, यहाँको प्रहरी कार्यालयको अगाडि गएर म लुगा च्यातिदिन्छु, यहाँको डिएसपीले मलाई रेप गर्यो भन्छु म। भने तयारी गरेर हामी म लुगा च्यात्छु, हामीलाई यहाँको डिएसपीले बलात्कार गर्यो भने हाम्रो डिएसपीले कारबाही गर्नुहुन्छ यहाँको।
गर्नुहुन्न नि तपाईँहरू। त्यही भएर शक्तिले सरापेको देश हो यो, के अरे शक्तिले सरापेको देश हो यो। त्यस कारणले पल शाहलाई अहिले भित्र रुवाएर तर्पाएर राख्नु भएको छ। तपाईँहरूलाई कहिले पनि सराप पुग्दैन। यत्रो जनताहरू, आम जनताहरू उठ्नु भएको छ। भोलि दाङदेखिबाट आउँदैछ, भोलि जिल्ला जिल्लाबाट देखिबाट आउँदैछ। त्यस कारणले गर्दा एक मुष्ट दुर्गेश थापा र लगायत र सरोज गिरीहरूलाई चाहिँ फाँसी दिनै पर्छ।
ओले ओले गिरी होइन।
ओले ओले
र अनि अर्को म के भन्न चाहन्छु भने जसले जहाँ जुन जुन मिडियाबाट हेर्नु भएको छ होइन, एउटा म के भन्न चाहन्छु भने होइन, अहिले हामी आइरहेको छौँ होइन, अल नेपालबाट पल शाहको सपोर्टमा तनहुँमा आउनु होला,
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट होइन, पलको लागि आवाज बुलन्द गर्न उठ भन्नु पर्यो।
सबैजना आउनु होला,
ल
सबैजना आउनु होला, सबैजना आउनु होला, जहाँ जसले हेर्नु भएको छ सबैजना आउनु होला।
ल
हामी पनि आइरहेको छौँ, तपाईँहरू पनि आउनु होला।
ल ठिक छ साथीहरू, अहिले हामी आवाज बुलन्द गरेका छौँ,
यसरी नगर्दा यहाँ हल्ला गर्दा भोलि फेरि अनुसन्धानमा कुनै असर पर्छ कि के छ, यो कुरा पनि हामीले कानुन मान्नु पर्ने हो।
नेपाली कानुन दैवले नजानुन्, आवाज उठाउनुपर्छ, आवाज उठाउनुपर्छ।
आवाज बुलन्द गर्नु पर्यो।
त्यो कारणले हामी आइरहेछौँ।
Justice for Paul Shah, justice for Paul Shah, justice for Paul Shah, justice for.
Jay sir, तपाईँहरू अहिले पल शाहको समर्थनमा तपाईँहरू काठमाडौँदेखि दमौली आउनुभएको छ।
Scooter side लाउनु भयो हुन्छ क्या।
जय सर, माफ गर्नु, दमौली आउनुभएको छ होइन?
दमौली तनहुँ।
कति समय चाहिँ एकदमै यो ठेलमठेल भइरहेको छ दर्शकहरू मलाई
ल साथीहरू व्यवस्थित बसो है।
र कति अब अबको आजको समय हजुर, आजको समयदेखि कति समय चाहिँ नायक जयकिसन बस्नेत र पुण्य गौतमको चाहिँ दमौलीमा बसाइ हुन्छ?
हामी पल यहाँ जबसम्म छ तबसम्म हामी हुन्छौँ।
पललाई न्यायिक अदालतले न्याय दिनुपर्छ भन्ने मान्यता स्पष्ट छ र मैले बिहान भेटेको छु, अब जयजीले पनि भेट्दै हुनुहुन्छ। र justice for Paul Shah, Paul Shah आयो, पल शाह आयो।
आयो आयो
ल साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ हामी सत्य न्यायको पक्षमा छौँ र पल शाहमाथि न्यायिक निरूपण हुनेछ, सम्मानित अदालतले त्यो गर्नेछ भनेर यहाँ जय किसनजी, म पुण्य गौतम यहाँ आएका छौँ। ल साथीहरू, जस्टिस फर शर्मिला बहिनी यहाँ आउनुहोस्।
आयो शर्मिला।
ल justice for, justice for Paul शाहलाई न्याय दे, पल शाहलाई सम्मानित अदालतले दुर्गेश थापाको Paul Shah real hero, Paul Shah real hero, Paul Shah Paul शाहलाई न्याय they. Justice for, justice for, justice for Paul शाहलाई सम्मानित अदालतले justice for Paul Shah, high high Paul Shah, high high Paul Shah, सम्मानित अदालतले न्याय they, पल शाहलाई न्याय they. Justice for Paul Shah, justice for, justice for, justice for, justice for Paul शाहलाई, पल शाहलाई।
जय सर।
पल शाह निर्दोष छ, पल शाह निर्दोष छ। पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे। अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे। सत्य तथ्य छानबिन गर, सत्य तथ्य।
छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे। षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारीलाई फाँसी दे। पल शाह जिन्दाबाद, पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे। पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर। सबको मुटु पल शाहलाई रिहाई गर, पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे। षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे। पल शाह जिन्दाबाद, पल शाह जिन्दाबाद। षड्यन्त्रकारीलाई फाँसी दे, पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। पल शाहलाई न्याय दे, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर, पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे। षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे। पल शाहलाई न्याय गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर।
सबैजना बोलौँ न एकचोटि।
अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। पल शाह जिन्दाबाद, पल शाह जिन्दाबाद। पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर। षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद। षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे। पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। षड्यन्त्रकारीलाई चाँडैभन्दा चाँडै गिरफ्तार गरौँ है, षड्यन्त्रकारीलाई गिरफ्तार गरौँ, षड्यन्त्रकारीलाई गिरफ्तार गरौँ, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे। पल शाह जिन्दाबाद, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर।
सबैजना एकचोटि भएर बोल्नु है।
हेर्दै भन्नु।
पल शाहलाई रिहाई गर, सत्य सत्य छानबिन गर। दुर्गेश थापा मुर्दाबाद, दुर्गेश थापा मुर्दाबाद। पल शाहलाई रिहाई गर, दुर्गेश थापा मुर्दाबाद।
सम्राट चौलागाई पनि।
सुमन ओली मुर्दाबाद, सत्य सत्य छानबिन गर। सरोज ओली मुर्दाबाद, दुर्गेश थापा मुर्दाबाद,
छानबिन गर, सत्य तथ्य छानबिन गर। षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद। षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे। पल शाह जिन्दाबाद, पल शाह जिन्दाबाद। पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर। सत्य तथ्य छानबिन गर। षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। हामी त्यसै बस्दैनौँ, हामी त्यसै बस्दैनौँ। सत्य तथ्य छानबिन गर। पल शाह जिन्दाबाद, पल शाह जिन्दाबाद। षड्यन्त्रकारीलाई फाँसी दे, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर।
पल शाहलाई रिहा गर्न जानुहुन्छ भने हामी चौकीमा गएर हामी आन्दोलन जारी गरौँ होइन, सबैजना एकजुट भएर हामी पल शाहको लागि बोलौँ है।
ल ल
हो भने ल सबैजना जाउँ, आउनु हामी सबैजना पल शाहलाई पल शाहलाई रिहा गर।
कस्तो माहौल भएको छ स्थानीय युवा युवतीहरू सबैजनाले एउटा यो घटनालाई यति सम्मान अङ्गीकार गर्नुभएको छ।
ल्याउनको लागि सबैजना अगाडि बढिरहेको छ। सत्य तथ्य बाहिर ल्याउनको लागि के हो त, पल शाह निर्दोष छ भन्दै सबैजना अगाडि आउनुभएको छ। र अब केही क्षणपछि अझै पनि धेरैजना आउँदै हुनुहुन्छ, अझै पनि धेरै काठमाडौँबाट धेरैजनाले सपोर्ट गर्दै हुनुहुन्छ र तपाईँहरूले पनि सक्दो आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो बुलन्द आवाज निकाल्नको लागि तपाईँहरू पछि नहट्नुहोला, किनभने पल शाह निर्दोष छ, पल शाह निर्दोष छ र निर्दोष व्यक्तित्वको लागि तपाईँ हामी सबैजना सँगै बोलौँ, किनभने पल शाह फरार थिएनन्, पल शाह आफै आएर आत्मसमर्पण गरेका हुन्, यो बारम्बार भनिरहेको कुरा। र हामी सँगै थियौँ, म आफै थिएँ सँगै ल्याउने व्यक्तित्व। र तपाईँहरूले जहाँ जसरी सक्नुहुन्छ सहयोग गर्नुहोला, तपाईँहरूले जसरी सक्नुहुन्छ जस्तो तपाईँहरूले सक्नुहुन्छ बुलन्द आवाज गर्नुहोला। तपाईँहरूले कतै पनि झै झगडा नगरिकन तपाईँहरूले आफ्नो हिसाबले गर्नुहोला, कहीँ पनि शान्तपूर्वक तपाईँहरूले दबाबको लागि सिर्जना गर्नुहोला, दबाब दिनुहोला। हामीले सक्दो पलको लागि अनि न्यायको लागि, न्याय मरेको छैन भनेर सम्मानित अदालतलाई सम्मान गर्दै हामीले आज यस ठाउँमा बसिरहेको छौँ। अदालतले के गर्छ अनि निर्णय के आउँछ अनि सत्य तथ्य बाहिर ल्याउनुपर्छ र षड्यन्त्रकारीहरू ध्यान दिनुहोस्, षड्यन्त्रकारीहरू ध्यान दिनुहोस्, तपाईँहरूका दिन अब आउँछन्, जनताले कुट्छन्, भोलि पल शाहका फ्यानले कुट्छन् अनि हामी साथीहरूले छोड्दैनौँ तपाईँहरूलाई। जति गरिराख्नु भएको छ नि, आज लिएर आएर एउटा साथी जसको हातमा मोबाइल अनि क्यामेरा हुन्थ्यो नि, त्यो साथीको हातमा तपाईँले लगाइदिनु भएको छ नि हतगडी, तपाईँको हातमा अब हतगडी लगाउन धेरै दिन बाँकी छैन षड्यन्त्रकारीज्यूहरू भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार, म चाहिँ शर्मिला वाइवा, म चाहिँ भर्खरै काठमाडौँदेखिबाट दमौलीसम्म आइपुगेको छु। हाम्रो पल शाह नायक नेपालको चर्चित हिरोलाई चाहिँ रिहा गर्नुपर्छ भनेर हामी एउटा आन्दोलनको कार्यक्रम लिएर आएको छौँ र भोलिदेखि हामी निरन्तर सुरु पनि गर्नेवाला छौँ। त्यस कारणले गर्दा दमौलीको जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर यदि पल शाहले बलात्कार गरेको भए उसलाई कानुनी बमोजिम उसलाई सजाय हुनुपर्छ। अब एउटा भिडियोकै आधारमा पल शाहलाई भित्र थुनिन्छ भने, भिडियोकै आधारमा बोलिन्छ भने त दुर्गेश थापाले पनि बोलेको छ, दुनियाँले फसाउने भनेर षड्यन्त्र खेलेको छ नि। त्यस कारणले गर्दा हामी चाहिँ एकजुट भएर नारा जुलुस लाउनुपर्छ होइन। दमौलीको प्रहरीहरूलाई हामीले चेतावनी दिनुपर्छ कि भोलिको दिनमा गएर तपाईँ हामी सबैजना बलात्कार केसमा नफसौँ, किनकि हामी छोरी मान्छेलाई जाने निकाय हरेक ठाउँमा छ, हामी कुनै ठाउँमा निकाय छ। छोरा मान्छेलाई बलात्कार भयो भन्दा लुगा च्यातेकै भरमा बोलेकै आधारमा हुन्छ भने म यहाँको डेस्पीलाई आरोप लाउन सक्छु, शर्मिला वाइवाको बलात्कार गरेर यहाँको डेस्पीलाई म आरोप।
लाउन सक्छु, मलाई लगेर थुन्नुहोस् यहाँनिर, उहाँलाई लगेर कारवाही गर्नुहोस्, नत्र भए यो बिना फोकटमा अरूलाई कारवाही गर्ने काम नगर्नु होला। कसरी हुन्छ यो 7 दिनको म्याद थपेको छ, त्यस कारण कानुनी प्रोसेसमा तपाईँहरू सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। म त्यही भन्न चाहन्छु। म भर्खरै आएको छु।
तपाईँले यसो भनिरहँदाखेरि दबाब दिँदाखेरि अनुसन्धान कार्यहरू प्रभावित हुन्छ जस्तो लाग्दैन?
हजुर भन्नु।
यसो दबाब दिइरहँदाखेरिमा अनुसन्धानका कुराहरू पनि त प्रभावित हुन सक्ला नि त।
अनुसन्धानमा जुन अहिले कानुनी प्रोसेसमा चलेको छ, 7 दिनको लागि म्याद थपेको छ भनेर जुन कुराहरू अहिले दमौलीको के अरे प्रहरीहरूले गरिरहनु भएको छ, ठिक छ।
हजुर,
एउटा बोलेकै आधारमा, एउटा दुर्गेश थापाले बोलेकै आधारमा पल शाहलाई यसरी हिरासतमा राखिन्छ भने त ठिक छ नि। हामी पनि बोल्छौँ नि त, हामी सबैको अगाडि नाङ्गो झार बनाएर हामी पनि बोल्छौँ, हामीलाई पनि बलात्कार त्यो मान्छे लगेर थुन्नु सक्नुहुन्छ प्रहरीले? सक्नुहुन्न नि। नेपालको कानुन दैवले जानु भने यही हो, सतीले सरापेको देश हो यो। यो हाम्रो नेपालमा जति पनि पुरुष छ, पुरुषहरूलाई यति धेरै अन्याय भएको छ महिलालाई भन्दा। यहाँ पुरुषलाई लागि ठाउँ जाने कहाँ, कुन ठाउँ छ पुरुषको लागि निकाय? ल भनिदिनुहोस् तपाईँहरू आफै भन्नु। पुरुषलाई हरेक कुरामा सहमतिमा मिल्छ, ल पल शाहको उसको सहमतिमा उसको सबै कुरा भयो होला, अहिले त्यो कुरालाई चाहिँ बलात्कारीमा देखाएको छ कि। त्यस कारणले यो कुरा चाहिँ हामीलाई एकदमै नराम्रो फिल भइरहेको छ होइन। सबैजनाले एकजुट भएर पल शाहलाई सपोर्ट गरिदिनु होला होइन। अब हामी त काठमाडौँदेखिबाट आएको छु, तपाईँहरू सबैजनाले, किनकि दमौली जिल्लामा भएको दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ हाम्रो साथीभाइहरूले चाहिँ उहाँलाई चाहिँ प्लिज सपोर्ट गरिदिनु होला, म त्यति आग्रह गर्न चाहन्छु। तर हामी सबैजना आउनुभएको छ, कलाकारदेखि लिएर अभियन्तादेखि लिएर सामाजिक सञ्जालको पत्रकारहरू, पुण्य गौतम दाइ, जयकृष्ण बन्द सबैजना आउनुभएको छ। एकजुट भएर चाहिँ हामीले नारा जुलुस लगाऊँ र हामीले के गर्नुपर्छ, प्रहरीको डन्डा खानु पाए पनि तयार छु, प्रहरीले भित्र लगेर कोच्छ भने पनि हामी जान तयार छु, निर्दोषलाई रिहाई गर्नै पर्छ।
त्यसो भए तपाईँ दुर्गेशलाई पनि त्यसो यदि हिरासतमा लिनुपर्छ भन्ने धारणा हो तपाईँको?
हो एकदम हो। दुर्गेशलाई किन नलिने? दुर्गेशले अरूलाई फोनमा कलमा भनेको प्रश्न त हेर्नु नि, त्यहाँनिर के भन्नुभएको छ, समीक्षाले के बोलिरहेको छ, दुर्गेशले के बोलिरहेको छ, त्यो भिडियोकै आधारमा हो भने ठिक छ। समीक्षाले योभन्दा अगाडि 1.5 वर्ष 1 वर्ष अगाडि उसले किन बलात्कार साबित गर्न सकेन त? बलात्कार पनि एक ठाउँमा भइन्छ, कहिले यहाँ दमौलीमा हालेको छ, कहिले गहना चोकमा हालेको छ मुद्दा, यसलाई बलात्कारी भनिँदैन। उसले सहमतिमै ऊ बस्यो, अहिले आएर बलात्कारी भन्न मिल्छ? मिल्दैन नि।
तर नेपालको कानुनले 18 वर्षसम्मको लागि त सहमतिमा बलात्कार मान्छ नि त,
तपाईँहरू आफै ल्याउनुहोस् न त्यसको नागरिकता, त्यसको प्रमाण ल्याउनु। ऊ 21 वर्षको केटी हो, ऊ कसरी ऊ 18 वर्षको केटी होइन भने यो नेपालको कानुन मैले थाहा, तपाईँले भन्नु, हाम्रो देश भनेको नेपाल एकदमै, नेपाल सरकार भनेको हाम्रो लागि बनेको होइन।
भनिएको छ उजुरीमा, जाहेरीमा।
हाम्रो नेपाल त ध्वस्त गरिसक्यो, शेरबहादुर देउवाले बेचेर खाइसक्यो। अब केही सिर्फ नलागेर अब यहाँको पुरुषहरू राम्रो काम गर्नेहरूलाई पनि बलात्कार केसमा चाहिँ फसाइरहेको छ कि।
नेताले आरोप लगाउनु भयो शेरबहादुरले के बेच्नुभयो? एमसिसीको विरोध गर्नुभयो?
हाम्रो देश बेच्यो नि त, हाम्रो देश बेच्यो, हाम्रो देश बेच्यो, के अरे अमेरिकालाई हाम्रो देश बेच्यो।
एमसिसीको?
यो देश अहिले नेपाल होइन, यो देश अहिले अमेरिका भइरहेको छ, किनकि हाम्रो त्यत्रो जुलुस लगायो, त्यत्रो टाउको फुटायो, त्यसको लागि अहिले के गर्नु भइरहेको छ? ल तपाईँहरू आफै भनिदिनुहोस् त।
जानकारीलाई धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार।
छुट्ने कतिको सम्भावना छ त उहाँ?
होइन, अब उहाँले के नै त्यस्तो जघन्य अपराध गरेको छ र छुट्नु होला। धेरै धेरै धन्यवाद भाइ। म तनहुँमा छु र तपाईँ जस्तो भलाद्मी मान्छे मैले भेटेको छु परिवार पनि हेर।
जयकिसन बस्नेतले लिएर आउनु भएन हजुरको साथीले भन्नु भयो।
ल धेरै धेरै धन्यवाद। होइन जयजी अहिले आफ्नो काममा हुनुहुन्छ, अवश्य पनि उहाँ दुर्लभ दर्शन भेट दिन तल झर्नुहुन्छ।
झार्नु पर्यो चाँडै भन्नुभयो यहाँ। ल गुनासो गरिरहनु भयो।
ल ल, पल शाहको बारेमा पल पलको रिपोर्टिङ दिन पत्रकारहरू यहाँ हुनुहुन्छ। म त ल ल साथीहरू, तपाईँहरूको हौसला बुलन्द गर्नको निम्ति यहाँ आएँ।
सबै साथमा छन् होइन?
ओके,
ल छिटो जयकिसनले छिटो छिटो लिएर आउनु पर्यो हजुरले।
ल।
कसैले उमेर लुकाएर हुन्छ र?
ग्राउन्ड जिरोबाट रिपोर्टिङमा छौँ।
उमेर लुकाएर लुक्दैन, मान्छेको अनुहार फेसबाट नि चिनिन्छ।
बाँकी अन्य रिपोर्टहरू के के हुनेछन्, अपडेट्सहरू के के हुनेछन्, पल शाहजीले भित्र के खानुभयो, पल शाहजीले भित्र के गर्नुभयो, पल शाहजीले कसलाई भेट्नुभयो, पल शाह
थाहा पायो मैले। ए म र अरे के अरे मन्त्री काण्डको मन्त्रीले छाडा बोलेको थिएँ, एसपी साहबले छाडा बोलेको मसँग अडियो कहाँ।
भइरहेछ। अब उहाँहरूले चाहिँ कसरी अगाडि ल्याउनुहुन्छ, के गर्नुहुन्छ, अब त्यो त भोलि अब जहाँसम्म लाग्छ। अब किनकि पलले जहाँसम्म लाग्छ साथीहरूसँग कहिले पनि झुट नबोल्ने मान्छे हो होइन। उसले कतिपटक भनिरहेको छ मैले कुनै होइन छ, तर सबै साथीहरू एउटै भने नि त कसैको मनमा पस्न सकिएन, सबै साथीहरू एउटै नहुने रहेछन्।
तर साथीहरूबाटै छुरा त धसेको हो छ नि त, हो नि।
तर उसले एकदमै चम्किन्छ, तर बिचमा के भयो भने तपाईँको जब लकडाउन भयो नि, यो सबै लकडाउन नभएको भएदेखि जहाँसम्म लाग्छ पलको चाहिँ दुई चारवटा अरू मुभीहरू थिए र ऊ म्युजिक भिडियोतिर इङ्गेज हुनु जरुरी थिएन।
तर अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छ नि त। त्यो लेभलको हिसाबले त
उसको टन्नै फिल्महरू एक बाई एक, एक बाई एक, अर्को यो फिल्म म यस्तो गाउँछु 2 चाहिँ पहिले रिलिज भएको भएदेखि पल शाहसँग ब्याक टु ब्याक फिल्महरू 5-7 वटा फिल्महरू हुन्थे र उसले म्युजिक भिडियो गर्नुपर्छ भन्ने जरुरी हुन्थेन। जब लकडाउन भएर फिल्मको काम नभएपछि लकडाउन कुकुलो भइसकेपछि उसले चाहिँ म्युजिक भिडियो चाहिँ भनौँ न एउटा आफ्नो बाध्यता, आफ्नो काम हो, आफ्नो कामको लागि उसले पहिला म्युजिक भिडियो गरिरहेको मान्छेले बिचमा आएर म्युजिक भिडियो गर्यो। त्यो म्युजिक भिडियो गर्नु नै उसको ब्याड लक हो।
गल्ती।
किनकि यो कारणहरू त्यही यिनै म्युजिक भिडियोको कारणले गर्दाखेरि यो घटनाहरू घटिरहेको, कनेक्टमा आए।
ती व्यक्तिहरू कनेक्टमा आए जो।
नत्र हामी त जम्मा हाम्रो ग्रुपमा चाहिँ एउटा दोस्त भन्ने ग्रुप छ, त्यो ग्रुपमा हामी छ।
अब तपाईँको नजरमा होइन यो दुई चारजना व्यक्तिको नाम आएको छ नि, सरोज ओली, दुर्गेश थापा, सम्राट चौलागाई होइन लगायतको नामहरू आएको छ नि, यस विषयमा चाहिँ के छ तपाईँको धारणा?
अब यस्तो छ, जुन चाहिँ अडियो आएछ होइन, अब अडियो आएछ जुन अब कृष्ण भाइले आफैले पनि अब मिडियामा बोलेको कुराहरू छ।
हो
अब जहाँसम्म लाग्छ उहाँहरूले एउटा प्लानिङ नै गर्नुभएको हो होइन, उहाँहरूले प्लानिङ गर्नुभएको, उहाँहरूले यस्तो काम गर्नुभयो कि यति नराम्रो काम गर्नुभयो कि सायद कुनै पनि साथीले एक अर्काको विश्वास गर्न लायकको कुराहरू छैन यहाँ।
पक्कै पनि। Thank you very much.
हस्, एकदमै खुसी लाग्यो होइन।
बाँकी के के छ अपडेट हामी फेरि लिनेछौँ, किनभने पलजीको सम्पूर्ण म्यानेज गर्ने काम फिल्मको पर्दाको म्यानेजर अहिले यहाँ व्यक्तिगत जीवनमा यहाँभित्र।
अब सबै एउटा कुरा म भन्न चाहन्छु, यति धेरै पललाई माया गर्ने मान्छेहरू आउनु भएको छ, पलको फिल्म पनि लागिरहेको छ म यस्तो गाउँछु दुई हलमा, तपाईँहरूले हेरिदिनुहोस्, पललाई पनि माया गरिदिनुहोस्। अब यही नै हो। हस्, thank you so much.
हस्, धन्यवाद sir. Sir तपाईँसँग मैले कहाँबाट आउनुभयो सर? तपाईँ के को लागि आउनुभयो तपाईँ यहाँ?
म यहीँबाट दमौली हेर्नको लागि, के बुझ्नको लागि छैन।
हेर्न मात्र कि केही तपाईँको धारणा छ? के बुझ्नुभयो अहिलेसम्म तपाईँले?
अहिलेसम्म धेरै कुराहरू बुझेँ।
हजुर
अब के कसको के हो भन्ने कुरो त्यो मैले थाहा पाइनँ।
हजुर,
म भर्खरै आउँदैछु।
चिन्नुहुन्छ पल शाहलाई?
हजुर, हेरेछु, मनपर्छ उहाँको बोली, हाँसो, नाच, गान।
फिल्म हेर्नु भएको छ? मनपर्छ? के मनपर्छ उहाँको? Thank you very much. पक्कै पनि दर्शक यति बेला हामी ग्राउन्ड जिरो।
केटीहरू आयो नि, यस्तो बच्चा बोकेर अगाडि नजाऊ नानी।
छानबिन गरौँ, सत्य तथ्य छानबिन गरौँ, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे, पल शाह जिन्दाबाद। अनि यता बस्नु, यता बस्नु, आउनुहोस् आउनुहोस्।
दुर्गेश थापा मुर्दाबाद, पल शाहलाई न्याय दे, दुर्गेश थापा मुर्दाबाद, सरोज ओली मुर्दाबाद, पल शाहलाई न्याय दे। सबैजना बोल्नु नि, तपाईँहरू पनि एउटा आउनु, तपाईँहरू एकजना बोल्नु न।
अलि छेउ लाग्ने भाइ, अलि यता यता।
सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। पल शाह जिन्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई कब्जा गर, षड्यन्त्रकारीलाई कब्जा गर, षड्यन्त्रकारीलाई कब्जा गर, षड्यन्त्रकारीलाई फाँसी दे, षड्यन्त्रकारीलाई फाँसी दे। जिन्दाबाद, जिन्दाबाद, फाँसी दे, सत्य तथ्य छानबिन गर।
ल पल शाहको लागि यता आउनु होला।
ए भिडियो गइरहेछ बाबु। जिल्ला प्रहरी कार्यालय तनहुँमा पल शाहका फ्यानहरूको अहिले पनि भिड छ। उहाँलाई रिहाईको माग गर्दै नाराबाजी समेत गरेका छन्। म यति बेला जिल्ला प्रहरी कार्यालय तनहुँ अगाडि छु। साँझै परिसक्दा पनि उहाँहरू यहाँ बसिरहनु भएको छ। बन्दले छिचोल्दै विभिन्न महानुभावहरू आउनुभएको छ। जिल्ला प्रहरी कार्यालयमा साँझै परिसक्दा पनि उत्तिकै भिड छ। पल शाहका फ्यानहरूको भिड छ। रिहाईको माग गरेका छन्, नाराबाजी गरेका छन् पल शाहलाई। पल शाहका विरुद्ध षड्यन्त्रकारीहरू पर्दाफास गर लगायतका विभिन्न नाराहरू गरेका छन्।
ल भाइ बहिनीहरू ल ओके ल है। उपस्थिति देखे सबैलाई म अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। नमस्ते, जय thank हो। ओहो ल thank you. तिम्रो नाम? ल नवीन, wish you all the best है।
नमस्कार छोराले।
अरे बाबु के गर्छौ ल, राम्रो पढ ल। म पनि होचो हुनु पर्यो
अलि उतै जान्छु है। भयो।
ल बाबु।